नमस्ते गाइज, ऊ चाहिँ मेरो बेबी हो है। बेबी, यता हेर्दैमा बेबी। मेरो कान छोड, कान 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 दुखो, आ कान दुखो। आया बुढी चिमटो मार्दिन्छ, टोकिदिन्छु। अनि दाजुभाइ भनेको कुकुर र बिरालो त हो नि।
यति।
हेलो एन्ड नमस्ते गाइज, ऊ चाहिँ मेरो बेबी हो है। बेबी, यता हेर्दैमा बेबी। बेबी, नरिसाउनु बेबी, मदेखि माया गर्छु नि म तिमीलाई धेरै। बेबी हो, बेबी हो। हजुर, म त काट्दिनँ घाँस। मेरो बेबी, यता हेर न। बेबी हो।
नगर।
मेरो कान छोड, कान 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 दुखो, आ कान दुखो।
मेरो कान छोड, कान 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 दुखो, आ कान दुखो।
कान दुख्छ, नगर न भनेको। कपाल कपाल तानी खेल्नु म। मलाई भूत बनाइदियो। कपाल मिलाइदिनु मेरो भाइ।
कपाल सबै।
कपाल मिलाइदिनु न।
के?
पप्पी, मलाई पप्पी गर न मेरो बाबा। हजुर।
चम्ची खा, खा, ल्याउनु।
तपाईँ खानु न।
मलाई धेरै भयो। मैले अहिले त
खै, अजीले माया गरेर पास्ता ल्याइदिनु भयो, म पास्ता खान्छु।
त खाँदैनस्? खा। थु, थु।
अरू खानु?
धेरै बिहान।
अझै खानु, यो त कति माया गर्नुहुन्छ मलाई अजीले।
पिरो नहालेको नि त, पिरो खानु अनि त्यो उसमा।
कस्तो मिठो खानु अब।
एक चम्ची खाने।
कति खानु? लु। खानु। कति माया गर्नुहुन्छ अहिले मलाई। कति माया गर्नुहुन्छ अहिले मलाई, है? अजी। हाई गरिदिनु न, यसरी हाई गरिदिनु न। वाह। वाह। कस्तो मिठो भयो। कस्तो मिठो भयो। फ्रेन्डहरूले, बोयफ्रेन्डहरूले गर्लफ्रेन्डलाई भन्ने डाइलग हो क्या। बेबी, जुन र ताराको त कुरा नगर बेबी, प्लिज बेबी, किनकि जुन र तारा आकाशमा होइन, मेरो आँखा अगाडि राम्रो देखिन्छ र त्यो जुन र तारा तिमी हौ, तिमी, बस तिमी। यो मेरो बेबी होइन, यो मेरो फाइट खेल्ने भाइ हो। फाइट खेल्ने भाइ हो। हजुर। यहाँ मम्मी, मेरो बुढीभित्र हात हाल्यो। आया बुढी चिमटो मार्दिन्छ, टोकिदिन्छु हातमा।
म बस्ने।
मुत्ने? मेरो पार्टनर। ए, पार्टनर त भनेको। ए, थु, आया मार हो। खाजा त बनाउनु, मम्मी साथी भोक लाग्यो।
खेदायो, खेदायो। ए गधा, सक्छ भने अब सिङ्गल सिङ्गल खेलौँ हौ। हेपेको कहाँ गयो मान्छे? यहाँबाट हेर्दैछु। म देखेँ, म देखेँ, तिमीले मलाई हेरेको मैले देखेँ। कहाँ गयो बच्चा? नहेर नि, त्यहाँदेखि देखिरहेको छु त म। त आउँदै आउँदिनँ भित्र, के मरे आउँदिनँ म त। म त जे गरे नै आउँदिनँ म त। आउँदिनँ। वा ढोका त खोल न यार। ओए, ए ढोका लगाइदेऊ। आइया मुला। ओए, फेरि भन्नु न एकचोटि।
सिर्काले खानु पर्ला नि दुवै भाइले।
हो, मलाई कस्तो ह्यान्डसम देखेको छ है?
धेरै तमास नगरेर नि, चलेको चलै, चलेको चलै, कुकुर र बिरालो।
अनि दाजुभाइ भनेको कुकुर र बिरालो त हो नि। ए, उहाँ सुतेछ। डराएको है, डराएको। आऊ सिङ्गल सिङ्गल, ओए ओए, आऊ सिङ्गल सिङ्गल आऊ। यो चाहिँ मेरो भाइ हो, उता मेरो बाबा, उता मेरो अजी। लु, गर्मी नै भयो।
ए भगवान्।
ए भगवान् भन्नुहुन्छ क्या यहाँ हेर्दै। ए, यहाँ भिडियोमा हेर्दै क्या, म भिडियो बनाउँदैछु नि त। अनि ए भगवान् गर्नुहुन्छ।
अनि मैले त त्यो यादै गरिनँ नि, दिएँ भनेर यता आएको टाटा गर्नु न भन्यो नि। यसो गरेको त मेरो फोटो रहेछ, खोइ उसको पनि मेरो पनि।
कपाल कति कसरी काट्नु? कतिको छोटो बनाउनु?
यो पहेँलो जति क्यामेरा यो यसो यति सबै यो त्यति। अनि रवि अभिषेकले पनि दाजुको देखेर काट्छ।
अँ, म छोटो पार्नु?
अँ, दाजुको देखेर त्यसलाई चाहिँ कति पलाउँछ। अब तँ त अब बान्दाखेरि सिनिक्क हुन्छ, ऊ बान्दैन, यति मुख छोपिरहन्छ। अब काट्दाखेरि मैले भनेको मान, हप्ता दिन फेरि यस्तै चलाइहाल्छ। पुलिस पाराले काट भन्नै पर्ने।
पुलिस पाराले?
अँ।
हुन्छ।
अँ?
नाति पुलिस हुन्छ अब।
अँ।
नाति पुलिस हुन्छ। बाबाको जस्तो कपाल काट्नु। नाति पुलिस हुन्छ। म दुध चिउरा खान्छु, दुध चिउरा। आहा। माग्नु। दुध चिउरा खाने हो। एकचोटि फेरि अघि जस्तै अनुहार बनाउनु न।
पर्दैन।
के एकचोटि भरे अनुहार बनाउनु। उता जानु गर न। एकचोटि गर। उता जानु गर न एकचोटि।
अब फेरि चलाउनु त।
Don't touch my milk, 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 milk.
नचलाउन।
Here is my दुध चिउरा and here is my ice पानी। अब लास्टै भोक लागेको छ, खाने हो गम के गम होइन। अब अहिले चाहिँ अलिक हल्का मेसी मेसी भन्नु मतलब फुटबल खेल्ने मेसी चाहिँ होइन, MESSY भनेको चाहिँ अलिकति फोहोरी फोहोरी टाइपको फेस छ होइन, कपाल पनि त्यस्तै छ, माइन्ड नगर्नु होला है। अब के गर्नु त, गर्मी छ, अब भरे भरेतिर नुहाइन्छ। शीतल भयो। मेरो बेबी शीतलमा बसेर खाँदैछिन् है। म चिउरा लिएर आउँछु, खान्छु। साधारण जीवन छ हजुर, पिज्जा र बर्गर खाएर दिन बित्दैन हाम्रो त। हामी त अब चट्टसँगले साधारण चिनी चिउरा दुध खाने हो, जिन्दगी कटाउने हो, यस्तै छ है। मिडल क्लास फ्यामिली भयो भनेर धेरै टेन्सन नलिनु क्या। यत्तिको रमाइलो त धनी मनले पनि गर्न पाउँदैन जति हामीले गर्छौँ क्या। तिनीहरूको जिन्दगी पैसामा बित्छ भने हाम्रो एउटा एक एक सेकेन्डको समय पनि यति रमाइलो गरेर बित्छ नि, जुनमा मेहनत छ यार, लास्ट मजा आउँछ। सो मिडल क्लास फ्यामिलीमा जन्म्यो भनेर चाहिँ अलिकति पनि के भन्छ, दुःख नमान्नु है। मिडल क्लास फ्यामिली जति दुःख बुझ्ने चाहिँ कोही पनि हुँदैन क्या। एकदम मजा आउँछ मिडल क्लास फ्यामिलीमा जन्मिनु चाहिँ। मेहनत भनेको के हो, समय भनेको के हो, परिश्रम भनेको के हो, सबै बुझिन्छ होइन, परिस्थितिले बुझाउँछ। So have a good time. गर्मी गर्मी छ, माथि टिनको पाता छ, के गर्नु त।
अब एसी छैन, एसी चाहिँदैन पनि क्या, पङ्खा छ उषा कम्पनीको। I love you Usha. 3-4 हप्ता भएको छ भिडियो बनाउनु पाएको थिइनँ भन्दा पनि अब कन्टेन्टै केही भेट्दिनँ बनाउनलाई। अब घरको घर काम हुन्छ, बिहान उठो काम गर, दिउँसोभरि चाहिँ फ्री हुन्छु, दिउँसोभरि चाहिँ कामै हुँदैन। बित्तिकै फोन चलायो, गेम खेल्यो, बाउलाई जस्तो गीत गायो, त्यही छ अहिले चलिरहेको। अब लकडाउन खोलेपछि त झन् भ्याउँदै भ्याउँदिनँ। अहिले चाहिँ दमकतिर लकडाउन छ होइन, तपाईँहरूलाई थाहा छ छैन। अब बाहिरतिर चाहिँ अरू ठाउँ चाहिँ खुल्लै छ, इनसाइड दमक एरिया चाहिँ सबै लकडाउन छ। दारी जुङ्गा काट्नै मन लागेको छैन हौ। एकचोटि खतरा हुन्छ नि त्यो लुक्स, डेन्जर लुक्स, फिल्ममा हिरोहरूको हुन्छ नि, दारी छप्प, कपाल झ्याप्प, चट्ट मुखमा सिगार बोकेर टक्क सल्काउँदै सल्काउँदै या ड्याङ टडाड्याङ गरेर इन्ट्री हुन्छ नि, म्या कसम फाँड हाला हो क्या, फाँड हाला, मार डाला, फाँड डाला, सब खतरा देखिन्छ नि त। मलाई त सिगार चाहिँ खानु मन छैन, जस्ट मलाई मेरो कपाल त्यस्तै त्यस्तै हुन्छ नि, अब मान्छेले देख्ने बित्तिकै अलिकति डराओस् न, ओ म्या क्या दाजु तोपै भनोस् न, गोरे डनले जस्तो क्या, रेस्पेक्ट भिन्दै दियोस् न होइन, अनि पो मजा आउँछ त क्या। म्या कसम दिदी पनि नहुँदा कति नरमाइलो लाग्दो रहेछ। एकतर्फीले त राम्रो पनि लाग्छ, किनभने अब नेपाल जस्तो ठाउँमा दिदीबहिनीको केयर पनि गर्नु गाह्रो छ, बाहिर निस्किनै डर मर्दछ घरदेखि बाहिर। अनि त्यही भएर मलाई चाहिँ दिदीबहिनी नभइदिएको राम्रो लाग्थ्यो क्या। अनि अब जताततै रेपै रेप, अनि किडन्याप केस, मारेर फ्यालेको यताउता, त्यो सुन्दै डर लाग्ने क्या। अनि फेरि पछि जब चाडबाड आउँछ, भाइटिका हुन्छ या अरू कसैको दाजुभाइ, ए के भन्छ दिदीभाइ दाजुबहिनीहरूको जुन त्यो रिलेसन हुन्छ नि, अरूको देख्दाखेरि चाहिँ लास्ट मुटु मन कटक्क हुन्छ, मेरो पनि कास दिदीबहिनी भइदिएको भए जस्तो हुन्थ्यो, हुन्छ। अनि सो त्यही हो होइन, आफ्नो जस्तो केही हुँदैन। तर I have my naughty dirty baby, उसमा चाहिँ म मेरो दिदीबहिनी सबै देख्छु होइन, ऊ एकदमै राम्री छिन् है, मेरो बेबी, मेरो कलेजोको टुक्ला। ला तिम्रो र मेरो त फाइट पर्छ र अघि हामीले अकबरे खोर्सानी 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 हात हातमा दिएको। ला यार, अब हाम्रो फाइट पर्छ, अब हाम्रो फाइट पर्छ। खोर्सानी खोइ आएको? नमस्ते। अब म पनि तल माने छान्न जान्छु, माने छानिदिन्छु। अनि मम्मीलाई हल्का हेल्प त गर्नु पर्यो नि त नि गाइस। आमा बाउलाई हेल्प गर्नुपर्छ, सबैले गर्नुपर्छ। तर मलाई त त्यो एउटा दाइको सुनेको थिएँ क्या टिकटकमा, मलाई आफै भात पस्किन त अल्छी लाग्छ, त्यहाँदेखि उता बाइकको काम पनि सबै अल्छी लाग्छ भन्छ कि, त्यस्तै मलाई पनि सबै काम गर्नु अल्छी लाग्छ। तर म काम गर्छु, खत्रै काम गर्छु। हेरी जाऊ फुलन देवी, तँलाई भित्र छिर जाँच गर्नु पलबाट भित्रभित्र मजाले आनन्द छ है तिमीहरूलाई। यो चाहिँ मेरो गोल खेल्दा ए के भन्छ जुनमा जाँदाखेरि लाउने बुट यही हो है। म जुनमा निल आर्मस्ट्रङले यही जुत्ता लिएर गएको थियो क्या।
निल आर्मस्ट्रङले यही जुत्ता लिएर गएको थियो क्या।
निल आर्मस्ट्रङले हुन्छ नि चन्द्रमामा पहिलोचोटि पाउ टेक्दाखेरि यही जुत्ता लगाएको थियो। मैले त दिए हो, मैले नि दिएको थियो। खतरा छ नि। तपाईँहरूलाई पनि चाहियो भने भन्नु है, सस्तो मस्तो ल्याइदिन्छु म खतरा। भन्दा त हाँस्नु त ल, 1 करोड 2 करोड लाग्छ नि। अब ल खुट्टामा लाउँ। यो भनेको चन्द्रमा जाँदा लाउने जुत्ता, अलिक माया गरेर लाउने, फेरि चन्द्रमामा जाँदाखेरि लाउनु पाइँदैन।
चन्द्रमा नजिकबाट देख्न पाएको छैन।
भाइ।
भिडियो बनाएको बनाएको छ, यसको बुढीलाई हालिदिनु।
को मेरो बुढी हो? कस्तो कुरो गर्नुहुन्छ? मैले बिहा त गरेँ।
चाहिँ बल्ल बल्ल सकिन आँट्यो क्या। अब लास्ट यति हो। अनि एकछिनपछि चाहिँ घाँस काटेर सक्यो। उफ। ए, लास्ट गर्मी क्या। उफ। हत्तेरिका। कपाल पनि पुरै कुहिरे जस्तै भयो त। त्यही हो होइन गाइस, अब स्टे सेफ, स्टे होम। अब दिदी बहिनी नहुँदा गाह्रो छ है, यतिको काम गर्नुपर्छ। दिदी बहिनी हेर्ने हुनेहरू पनि लक्की है त। मसँग चाहिँ मेरो भाइ छ, I'm very lucky. I have a lovely brother. So guys, त्यस्तै छ है, घरमा चाहिँ घरमै बस्नु होला, धेरै बाहिर नडुल्नु होला। के गर्नु अब, आफू त बिरामी भएर बल्ल बल्ल एक महिना झन्डै महिना दिन जस्तो बिरामी भएँ। धन्न कोरोना चाहिँ लागेको रहेनछ, नभए त म पनि फ्याक्लाक फुक्लु गएको नि। पानी तातो, मन तातो, मन तातो भयो। साँच्चै भनेको कस्तो कालो भइसक्यो अनुहारै। दारी चाहिँ पालौँ भनेको खोइ जोडिनै आँटेन दारी नै कन्छेरीदेखि। एकतिरको जोडेको छ, एकतिर भुमरी परेको छ। यति छप्प लामो पारेर पाल्नु मन लागेको छ, यति लामो। हजुर, चाइनिजको जस्तो छ दारी पनि। सिङ्गम सिङ्गम डडरन टङ टङ। होइन है, कस्तो दामी देखिन्छ नि मलाई दारी पाल्दा। कागती आयो, कागती। लास्ट लास्टतिर परेछ नि त।
सबै एउटै त हो।
कागतीको।
कति दाना छ हौ यसमा?
25 दाना।
अघि बिहान भयो एउटाले 30 दाना भनेर 20 दाना रहेछ।
यसमा त गनेर लाँदा पनि हुन्छ दाइ।
30 वटा अरे।
30 वटा, 25 वटा,
25 वटा।
25 वटा।
बिहान त 30 वटा भनेर 20 वटा हालेको छ नि त।
यत्रो छ नि त। दाना पनि यत्रो छ नि त, सबै ठुल्ठुलो छ।
हजुर, त्यही हो नि त, मिक्स हुन्छ नि त अलिकति।
अब कहाँ त्यो
यो त बिग्रेको छ है एउटा त।
हुँ? त्यहाँ।
एक्सचेन्ज गरिदिनुहोस् दाइले। ल।
ठुलो दिनु न हौ, के हो यस्तो? सबै
रस चाहिँ कतिको छ हौ दाइ?
रस छ टन्नै।
दामी हुनु पऱ्यो नि रस पनि। लास्ट लास्टतिर परेछ नि त।
एउटा थपिदिनु नि।
थपनी चाहिँ माग्ने, बार्गेनिङ गर्ने चाहिँ यसरी हो क्या, होइन? एउटा एउटा गर्दाखेरि बार्गेनिङ। यो आमैले हँस। बिरालो सुतेको हेर्नु है। यो कुन खालको सुताइ अरे बाबा? ए, आँखा खोल्छेस्? खतरा सुत्छ मेरो घरको बिरालो। जे होस् ट्रेनिङ चाहिँ मैले खतरा दिएको छु सुत्ने। म्याउ, मरिस कि त्यो यसो। कस्तो आयो जाम लाउने। भटक भटक परेँ म गर्मीमा। सर, ए, ऱ्यापै हान्न आउँदैन, नभए त म ऱ्याप पनि हानिदिन्थेँ नि। सुन साइली, ठुक्कै स्वर पनि गुने छ हौ गाउने। अब त्यही हो, फेरि भेट्दै गर्नुपर्छ। अब म चाहिँ रेगुलर भिडियो हाल्ने कोसिस गर्छु, तर पनि अब रेगुलर कन्टेन्ट पाउँदिनँ र पनि अब हुन्छ नि, धेरै थोकहरू नयाँ नयाँ कुराहरू ल्याउने कोसिस गर्छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, धन्यवाद, bye. See you in next video, guys. Bye. See you.